यस कविताको शीर्षक छ रोटी। यो कविता अनुष्टुप छन्दमा लेखिएको छ र यसका रचयिता कवि नुमराज बराल हुनुहुन्छ। रोटीको एउटा भाग पाकेको छ सधैँभरि, रोटीको एउटा भाग पाकेको छ सधैँभरि, अर्को भाग त काँचै छ थाकेको छ सधैँभरि। रोटीको एउटा भाग पाकेको छ सधैँभरि, अर्को भाग त काँचै छ थाकेको छ सधैँभरि। पाकेको भागले काँचो भागलाई रुवाउँछ, पाकेको भागले काँचो भागलाई रुवाउँछ, दोहोरै पाक्न पाए पो रोटी भन्न सुहाउँछ। यसपछि अर्को दूषित आलु भन्ने शीर्षकको कविता छ। दूषित आलु, यसका रचनाकार कवि नुमराज बराल हुनुहुन्छ र यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। बाल्ने मधेसमा आगो स्वार्थी सीमित ठालु हुन्, भारत वर्षका काला कुहेका भित्र आलु हुन्। बाल्ने मधेसमा आगो स्वार्थी सीमित ठालु हुन्, भारत वर्षका काला कुहेका भित्र आलु हुन्। मधेसी जनता सत्य बाटामा हिँड्नु हो सब, मधेसी जनता सत्य बाटामा हिँड्नु हो सब, उनै लेन्डुप दोर्जे हुन् यी साथ भिन्नु हो सब। अर्को कविता छ मकै गोड्दा भन्ने। यो गीती कविता हो र यसका रचनाकार कवि नुमराज बराल हुनुहुन्छ। सुन माया मकै गोड्छिन् बारीभित्र पसी, लोग्नेलाई फोन गर्छिन् सियालमा बसी। सुन माया मकै गोड्छिन् बारीभित्र पसी, लोग्नेलाई फोन गर्छिन् सियालमा बसी। घाम चर्को चिच्याउँछन् माथि काका कुल, फुट्छ मूल फुटेसरी पसिनाको मूल। घाम चर्को चिच्याउँछन् माथि काका कुल, फुट्छ मूल फुटेसरी पसिनाको मूल। आउन्नन् रे लोग्ने अझै 5 वर्षसम्म, आउन्नन् रे लोग्ने अझै 5 वर्षसम्म, तुवालोले ढाकिदिन्छ मनभित्र डम्म। सुन माया मकै गोड्छिन् बारीभित्र पसी, लोग्नेलाई फोन गर्छिन् सियालमा बसी। पुछारमा घर पर्यो छिमेकी छन् टाढा, सहयोग गर्ने छैनन् सबै बुढाखाडा। घरिघरि पर्छ तल बादलको छाया, लाग्छ उनलाई परदेशी खसमको माया। सुन माया मकै गोड्छिन् बारीभित्र पसी, लोग्नेलाई फोन गर्छिन् सियालमा बसी। मकै पात भरी पर्छन् सम्झनाका आँसु, सम्झनाको आँधी चल्दा घटाउँछ मासु। सँगै बस्नु पर्ने बेला उनी परदेश, फुल जस्तो जवानीमा लाग्छन् ठेसै ठेस। सुन माया मकै गोड्छिन् बारीभित्र पसी, लोग्नेलाई फोन गर्छिन् सियालमा बसी। चिच्याउँछ कोइली चरो कोहो कोहो भनी, मनभित्र पीडा बोल्छ महो महो भनी। मेलो अघि बढ्ने होइन पीडा मात्र बोल्छ, सम्झनाले माइतको घरि दैलो खोल्छ। सुन माया मकै गोड्छिन् बारीभित्र पसी, लोग्नेलाई फोन गर्छिन् सियालमा बसी।
हेर्दा हेर्दै बादलले सेता गेडा झार्छ, दुःख गरी गोडेका ती मकै सबै मार्छ। छैन कठै दुखियाको पसिनाको सार, छैन कठै दुखियाको पसिनाको सार, जहाँ झर्छ पसिना त्यहीँ उम्रिदिन्छ झार। सुनमाया मकै गोड्छिन् बारीभित्र पसी, लोग्नेलाई फोन गर्छिन् सियालमा बसी।